नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामा।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई नेपाली कंग्रेसको आग्रह। पदबाट हटाउने कदम घातक हुने रास्वपाको चेतावनी।
संसदमा एमाले र माओवादी सांसदहरूबीच चर्काचर्की, हिंसा शब्द नहटाउने सभामुखको रुलिङ, जनयुद्धलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजेको भन्दै माओवादीको विरोध।
सुभाषचन्द्र नेम्वाङलाई सदैव स्मरण गर्ने केन्द्रीय प्रतिष्ठान बनाउने एमाले अध्यक्ष ओलीको घोषणा। पुष्पलाल प्रतिष्ठानलाई माधव नेपालले बोकेर हिँडेको आरोप।
युक्रेनलाई लामो दूरीको अस्त्र प्रयोगमा लगाएको प्रतिबन्ध हटाउने बाइडेनको संकेत, यो कदमले गम्भीर समस्या निम्त्याउने रुसी राष्ट्रपति पुटिनको चेतावनी।
र कोशी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला फुटबल लिगको शीर्ष स्थानमा। कोशी प्रदेश 4-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नेपाली कंग्रेसले राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई आग्रह गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा बसेको कंग्रेस पदाधिकारी बैठकले विभिन्न व्यक्तिको नाम उल्लेख गरेर अमेरिकी दूतावासलाई अन्तर्वार्ताको मितिका लागि पत्र लेख्ने कामले सदनको शिर निहुरिएको भन्दै राजीनामा दिन आग्रह गरेको हो। बैठकपछि कंग्रेस मुख्य सचेतक श्याम घिमिरेले उपसभामुखमाथि प्रश्न उठेकाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने निष्कर्ष बैठकले निकालेको जानकारी दिनुभयो। यस विषयमा सत्तारूढ दल र संसदीय दलको बैठक बसेर थप निष्कर्षमा पुग्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले सहकारी प्रकरणमा उपसभापति धनराज गुरुङमाथि छानबिन गराउन तयार रहेको भन्दै दोषी भए कारबाही गर्नुपर्नेमा पार्टी स्पष्ट रहेको धारणा राख्नुभयो।
यो प्रश्न चाहिँ आयो। आइसकेपछि त्यो विषयमा छलफल गर्नुपर्ने हामीलाई पनि आवश्यकता पर्यो र हामीले पनि आज पनि छलफल गर्यौँ र यो विषयमा कसरी जाने भन्ने कुरा संसदीय दलको, नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि बस्दैछ र हामीले सत्तारूढ दलहरूसँगको छलफललाई पनि सघन रूपमा अगाडि बढाएर कसरी जाने भन्ने कुराको साझा धारणा हामी निर्माण गर्दैछौँ। अब त्यो दलको बैठक यो दिन बस्छ भनेर आज टुङ्गो लागेको छैन, तर चाँडै नै दलको बैठक पनि बस्दैछ र अहिले त्यो दलको बैठकभन्दा अगाडि हामी सत्तारूढ दलहरूको बीचमा चाहिँ एउटा साझा धारणा तयार पारेर अनि त्यसपछि नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक बस्दैछ, बस्छ।
उहाँले कानूनी रूपमा सम्बन्ध विच्छेद भएपछि त्यसमा बहस गर्न आवश्यक नरहेको उल्लेख गर्नुभयो। उपसभापति आफैले छानबिनका लागि तयार रहेको धारणा राखिसकेको अवस्थामा यसलाई पार्टीले छानबिनलाई सहज रूपमा लिने उहाँको भनाइ छ। उपसभामुखको लेटर प्याडमा असम्बन्धित व्यक्तिलाई अमेरिकाको भिसा सहजीकरणका लागि पत्र लेखेपछि उपसभामुख इन्दिरा राणा विवादमा परेकी छिन्। सत्ता गठबन्धनले उनलाई पदीय आचरण अनुरूप काम नगरेको भन्दै संसदमा प्रस्ताव ल्याउने तयारी गरेपछि राजनीति तरंगित बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट प्रतिनिधि सभाको उपसभामुख बनेकी इन्दिरा राणा मगरको पक्ष र विपक्षमा दलहरू फेरि विभाजित बनेका छन्। एक महिना अघि पनि दलहरू उपसभामुखबारे यसै गरी विभाजित बनेका थिए। केही समय यो विषय सेलाए पनि अहिले पुनः सत्ता पक्षका सांसदहरूले राणाको राजीनामा माग्न थालेका छन् भने प्रतिपक्षका सांसदहरू बचाउमा उत्रिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्ता पक्षका एमाले सांसदहरूले उपसभामुख राणामाथि पदीय मर्यादा र मानव तस्करीको आरोप लागेको भन्दै राजीनामा मागे भने प्रतिपक्ष माओवादी र रास्वपाका सांसदहरूले सत्ता पक्षको प्रतिवाद गर्दै राणाको बचावमा उत्रेका हुन्। त्यसो त यसअघि नै अर्थात् गत साउन 1 मा मानव तस्करी गर्न खोजेको आरोपसहित संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राणा विरुद्ध उजुरी नै परेको थियो। उक्त उजुरीमाथि समितिमा अहिलेसम्म कुनै छलफल भएको छैन।
राणाले उपसभामुखको लेटर हेड प्रयोग गरेर 2079 फागुन 14मा अमेरिकाको एक कार्यक्रममा जानका लागि 5 जनालाई भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। संयुक्त राष्ट्रसंघको संयन्त्र commission on the status of वुमनको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा हुने भनिएको थियो। सोही कार्यक्रममा भाग लिन जान उपसभामुख राणाले असम्बन्धित 4 पुरुष र 1 महिलालाई भिसाको अन्तर्वार्ताको मिति छिटो दिन आग्रहसहित दूतावासलाई पत्र लेखेको खुलासा भएको थियो। यसरी उपसभामुख संवैधानिक पद हो। व्यक्तिले पत्र लेखे पनि सरकारको संवैधानिक निकायबाट पत्र जानु पदको दुरुपयोग भएको सत्ता पक्षको ठहर रहेको छ। उपसभामुखले लेखेको पत्र झण्डै 1.5 वर्षपछि बाहिरिएपछि साउन पहिलो साता बसेको संसद बैठक संसदीय समिति हुँदै कार्य व्यवस्था परामर्श समितिमा समेत सांसदहरूले उनीमाथि कुरा उठाएका थिए। यति मात्र होइन, पदीय दुरुपयोग गरेको भन्दै नेपाली कंग्रेसका सांसदहरूले उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेपाली कंग्रेस सांसद शान्ति विक र प्रतिमा गौतमले उपसभामुखले राजीनामा दिनुपर्ने बताएका छन्। इन्दिरा राणा व्यक्तिमाथि होइन, उपसभामुखमाथि प्रश्न उठेको र उपसभामुखले पदीय जिम्मेवारी विपरीत जस्केलाबाट युवालाई अमेरिकाको कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग र अपराध भएको गौतमले बताएकी छिन्। सांसद विकले पनि उपसभामुख पद देशको प्रतिष्ठा जोडिएको भन्दै राजीनामा माग गरेकी छन्। यस्तै पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकमा समेत उपसभामुखमाथि प्रश्न उठेकाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने निष्कर्ष निकालेको थियो। यसरी उपसभामुखलाई हटाउने तयारी भइरहँदा रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपसभामुख इन्दिरा राणाको विषयमा भेटेर छलफल गरेको बताएका छन्। सोमबार साँझ लामिछाने प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। आफू सहकारी प्रकरणमा मुछिएकै बेला रासोपाबाट उपसभामुख बनेका राणा पनि विवादमा तानिएपछि उनी आत्तिएका छन्। यसरी दुई तिहाईले आफूलाई निरन्तर पेल्न खोजेको उनको बुझाइरहेको छ। सत्ता गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 को खण्ड ग अनुसार उपसभामुख राणालाई हटाउन चाहेको प्रश्न देखिन्छ। खण्ड गमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा निजको पद जान सक्ने उल्लेख गरिएको छ। प्रतिनिधि सभा बैठकमा हिंसा शब्दलाई लिएर नेकपा माओवादी केन्द्र र एमालेका सांसदहरूबीच जुहारी चलेको छ। बुधबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले हिंसा शब्द नहटाउने रुलिङपछि माओवादी र एमाले सांसदहरूबीच चर्काचर्की भएको हो। एक रिपोर्ट।
हिंसा शब्दका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा हिंसा शब्दलाई लिएर माओवादी र एमाले सांसदबीच वादविवाद भएपछि बैठक अवरुद्ध भएको हो। बैठकमा सभामुख देवराज घिमिरेले केही दिनअघि सदनमा एमाले सांसद योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द असंसदीय नभएको भन्दै रेकर्डबाट हटाउन नपर्ने निष्कर्ष सुनाएका थिए। साथै उनले संसदमा प्रतीकात्मक शब्द प्रयोग गर्दा पनि नियमापत्ति गर्ने र बहस हुने गरेकाले शब्द चयनमा सचेतना अपनाउन रुलिङ गरेका थिए।
नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रमुख सचेतक मान्य हितराज पाण्डे सहितका मान्य सदस्यहरूले विषय उठान गर्नुभएकोमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था मिति 2081 भाद्र 18 गते बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा भएको छलफल र सचिवालयको राय समेतका आधारमा विषय प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा उक्त हिंसा भन्ने शब्द असंसदीय शब्द नदेखिएको हुँदा संसदको अभिलेखबाट हटाउनु नपर्ने बेहोरा जानकारी गराउँछु। मान्यज्यूहरूलाई संसदमा प्रस्तुत हुँदा शब्द चयनमा सचेतता अपनाउन आग्रह गर्दै प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 को व्यवस्था स्मरण गराउन चाहन्छु।
तर सभामुखको रुलिङप्रति माओवादीले आपत्ति जनायो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले संविधानमै जनयुद्ध र जनआन्दोलनको व्याख्या गरिएको भन्दै हिंसा भन्ने शब्द संविधान र कानून विपरीत भएको बताए। शान्ति प्रक्रिया र कानून विपरीत शब्द चयन नगर्न उनले सुझाव दिए। त्यस पश्चात एमाले सांसद रघुजी पन्तले हिंसा भन्ने शब्द असंसदीय नभएको भन्दै सभामुखको रुलिङमा प्रश्न उठाउने ठाउँ नरहेको बताए।
शब्द प्रयोग कसरी हुन्छ र शब्दको अर्थ के लाग्छ? हिंसा भन्ने शब्द कुनै पनि अर्थमा असंसदीय होइन, धेरैचोटि यो संसदमा प्रयोग भएको छ। आज सभामुखले जे रुलिङ गर्नुभएको छ, सभामुखको रुलिङमाथि यसरी पटक पटक प्रश्न गर्नुपर्ने हाम्रो नियमावली एकचोटिहरू पाइँदैन। सभामुखले संविधान र कानुन सम्मत रुलिङ गरिसकेपछि त्यसलाई मानेर जाने हामी सबैको दायित्व हो, त्यसबारेमा पटक पटक छलफल हुँदैन।
पन्तले धारणा राखेपछि माओवादी सांसदहरू थप असन्तुष्ट भएका थिए। उनीहरूले उठेरै हिंसा शब्दप्रति आपत्ति जनाएका थिए। सभामुख घिमिरेले बसेर सभा सञ्चालनका लागि सहज वातावरण बनाउन आग्रह गरे पनि दुई पक्षबीच वादविवाद भएपछि पुनः माओवादी प्रमुख सचेतक पाण्डेलाई बोल्न समय दिइएको थियो। पाण्डेले हिंसा शब्दका विषयमा भएको व्याख्या स्वीकार्य नहुने भन्दै आपत्ति जनाए। पाण्डेले बोलेपछि समय पाएका एमाले प्रमुख सचेतक महेश बर्तौलाले हिंसा अन्त्य गर्ने भनेर तत्कालीन समयमा माओवादी अध्यक्ष पुष्पकमल दाहालले नै हस्ताक्षर गरेको तर्क गरे। संविधानले सशस्त्र द्वन्द्व भने पनि हिंसाको क्रममा जघन्य अपराध भएको समेत उनले आरोप लगाए।
जघन्य मानवता विरुद्धको क्राइमहरू भए, अपराधहरू भए, गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरू भए, ती अपराधीहरूलाई कानुन बमोजिम कारवाही गर्छु भनेर तपाईँ र हामीले अस्ति सहमति गरेर विधेयक पारित गरेको होइन? तपाईँहरू आज के भन्दै हुनुहुन्छ?
बैठकमा सभामुख घिमिरेले बहसले निष्कर्ष निस्कन नसक्ने भएकाले आसन ग्रहण गरेर नियमित ढंगले अघि बढाउन आग्रह गरे पनि माओवादी सांसदहरूले हिंसा शब्दको प्रतिवाद गरिरहे। आफूले पटक पटक आग्रह गर्दा पनि सभा सञ्चालनका लागि सहयोग नभएको भन्दै सभामुख घिमिरेले बैठक भदौ 30 गतेसम्मका लागि स्थगित गरेका छन्।
नेकपा माओवादी केन्द्रका नेता लेखनाथ दाहालले जनयुद्धलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजिएकाले विरोध गरिएको बताउनु भएको छ। बुधबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँगको भेटमा दाहालले जनयुद्ध कुनै हिंसा नभएको तर यसलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजिएकाले विरोध र प्रतिवाद गरिएको बताउनु भएको हो। उहाँले माओवादी जनयुद्धकै कारण मुलुकमा असाधारण परिवर्तन आएको भन्दै जनयुद्धलाई अस्वीकार गर्नु भनेको व्यवस्था र परिवर्तनलाई नै अस्वीकार गर्नु रहेको जिकिर गर्नुभयो। कंग्रेस र एमाले बीच सरकार गठनका बेला भएको सहमतिपछि जनतामा भ्रम छर्न जनयुद्धलाई अवमूल्यन गर्न खोजिएको उहाँले बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्नु, जनताको अधिकारलाई अस्वीकार गर्नु। त्यस कारणले गर्दा समग्र परिवर्तन विरोधी एउटा चाहिँ कित्ताबाट उठेको जुन शब्द छ, वाक्यांश छ, त्यसलाई जबरजस्ती रूपमा चाहिँ हिंसात्मक हो भनेर चाहिँ अनिवार्य त्यसलाई चाहिँ सदनमा स्थापित गर्ने, बाहिर स्थापित गर्ने र प्राप्त उपलब्धिहरूलाई चाहिँ अपहरण गर्ने। मुख्यतः यो चाहिँ कहाँ देखिन्छ त भन्दा नेपाली कङ्ग्रेस र नेकपा एमालेको 7 बुँदे सहमति कार्यान्वयन प्रक्रियासँग जोडिन्छ।
त्यस्तै दाहालले मुलुकलाई एकात्मक शासन प्रणालीमा लैजानका लागि विभिन्न परिवर्तन विरुद्ध आक्रमण हुन थालेको दावी गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बतौलाले प्रतिपक्षीय दलले संसदीय प्रणालीलाई मर्यादित र कमजोर बनाउने काम गरेको बताउनु भएको छ। बुधबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै बतौलाले सदनमा सभामुखले नियम र ऐन बमोजिम गरिएका निर्णयहरूलाई अस्वीकार गर्ने प्रतिपक्षको कदमले संसदीय प्रणालीलाई अमर्यादित र कमजोर बनाउने काम गरेको बताउनु भएको हो। संसद माओवादी पार्टीको केन्द्रीय कार्यालय नभएको बताउनुभयो। बतौलाले सभामुखको रुलिङ सबैले मान्नुपर्ने कानुनी मान्यता रहेको जिकिर गर्नुभयो। माओवादीबाट पटक पटक संसदीय कामलाई असहयोग गर्ने काम भएको उहाँको भनाइ छ।
पार्टीको केन्द्रीय कार्यालय होइन यो। माओवादी पार्टीको केन्द्रीय कार्यालय जस्तो छाडा बोल्न जसरी उहाँहरूलाई छुट छ, जसरी जे गर्नुहुन्छ उहाँहरूको मामिला हो, हामीलाई कुनै सरोकार छैन। तर यहाँ सभामुखको रुलिङ सबैले मान्न जरुरी छ। सभामुखले दिएको समयभित्र सबै मान्यज्यूले बोल्न पर्ने यो कानुनी बाध्यता हो। यो कसैलाई रहर लागेर मान्छु मान्दिनँ भनेर होइन।
उहाँले सशस्त्र सङ्घर्षका समयमा माओवादी आन्दोलनभित्र हत्या हिंसा भएको तर्क गर्नुभयो। हिंसा शब्दलाई लिएर माओवादीले सत्तापक्षलाई उत्तेजित पार्न खोजेको उहाँको भनाइ छ। नेकपा एमाले भित्र जिम्मेवारी विहीन बनेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीमा प्रवेश गराउन लामो समयदेखि कसरत गरिरहेको छ। एमालेका पूर्व उपाध्यक्ष समेत रहेका रावललाई एमाले बेवास्ता गरेपछि उनी अन्य दलका नेताहरूसँग छलफलमा जुटेका छन्। एमालेमा जिम्मेवार विहीन बनेका नेता रावललाई एकीकृत समाजवादीले आफ्नो पार्टीभित्र उचित जिम्मेवारी सहित प्रवेश गराएर पार्टीको साख जोगाउने उद्देश्यमा छ। यशोदा भण्डारीको रिपोर्ट।
विगत 2.5 वर्षदेखि नेकपा एमाले भित्र निष्क्रिय रहेका नेता भीम रावललाई नेकपा एकीकृत समाजवादीले पार्टीमा प्रवेश गराउन पहल कदमी सुरु गरेको छ। एमालेका पूर्व उपाध्यक्ष भइसकेका नेता रावलले एमालेको दशौं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीको कुनै पनि जिम्मेवारी तहमा छैनन्। प्रभावशाली नेता मानिएका नेता रावल एमाले नेतृत्वले व्यवस्था गरेपछि एकीकृत समाजवादीका नेताहरूले उनलाई पार्टीमा उचित जिम्मेवारी सहित पार्टीमा भित्र्याउन जोडबल गरिरहेका छन्। एमालेमा उपाध्यक्ष भइसकेका रावल एकीकृत समाजवादीमा आए वरिष्ठ नेतासम्मकै जिम्मेवारी पाउने समेत चर्चा छ। त्यसो त नेता रावललाई एकीकृत समाजवादीमा ल्याउन लामो समयदेखि पार्टीका नेताहरू प्रयासरत छन्।
हाम्रो पार्टीको तर्फबाट अब हामी आउँ, एकै ठाउँमा काम गरौँ र उहाँका सहयात्री पनि हामी धेरै जसो यहीँ छौँ, जसलाई हामीले जिन्दगीभर साथ दियौँ। 40 वर्षसम्म अनवरत रूपमा उहाँका सहयोगी भएर हामी काम गरेका थियौँ। त्यो ठुलो शक्ति झन्डै झन्डै 80-90% शक्ति भनेको हामीसँगै छ। आएर उहाँले आफ्नो व्यक्तित्वलाई अगाडि बढाउने, राष्ट्र राष्ट्रियताको लागि जसरी उहाँले समर्पण गर्नुभएको छ, त्यो फोरम भनेको त एकीकृत समाजवादी हुनसक्छ भन्ने हाम्रो तर्क हो। जहाँसम्म जिम्मेवारीको कुरा हो, उहाँ हिजो पनि उपाध्यक्ष हुनुहुन्थ्यो होइन, विभाजन हुनुभन्दा पहिला पनि उपाध्यक्ष हुनुहुन्थ्यो, त उहाँले उचित जिम्मेवारी त पाउनु नै हुनेछ र मलाई लाग्छ माधव कुमार नेपालले पनि उहाँलाई जिम्मेवारी दिनु हुनेछ र उहाँलाई सम्मानका साथ नेकपा एकीकृत समाजवादीमा जिम्मेवारी हुन्छ यदि उहाँ आउनुभयो भने।
रावल अहिले एमालेको कुनै बैठक, सभा वा सम्मेलनमा उपस्थित हुँदैनन् भने पार्टीले पनि उनलाई खोज्ने गरेको छैन। रावल अहिले आफ्नो गृह जिल्ला अछाममा छन्। उनी सुदूरपश्चिमतिर नेता कार्यकर्तासँग भेटघाट गर्ने अन्तर्क्रिया कार्यक्रममा व्यस्त छन्। त्यसो त नेता रावल एकीकृत समाजवादीका नेताहरूसँगको भेटघाटमा पनि जुटेका छन्। अहिले गृह जिल्ला अछाममा रहेका नेता रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कटाक्ष गर्दै ओलीले देश टुक्र्याउँछु भन्ने सीके राउतसँग कुरा गर्न हुने, आफूले नेकपा यसका नेता भेट गर्न नहुने भन्दै प्रश्न गरेका छन्। अछाममै आयोजित एक कार्यक्रममा बोल्दै रावलले एमालेका अध्यक्ष ओलीले महन्त ठाकुरदेखि देश टुक्राउँछु भन्ने सीके राउतसँग वार्ता गर्न हुने भन्दै आफूले पहिला एमालेमै रहेका माधव नेपाल, झलनाथ खनालसँग वार्ता गर्न नहुने के छ भन्दै प्रश्न गरेका हुन्। उनले पार्टीलाई विधि विधान अनुसार चलाउनु पर्छ भन्दा कारवाही गरिन्छ भने गरेर देखाउन नेतृत्वलाई चुनौती समेत दिएका छन्।
अनि अध्यक्ष पनि पराजित हुने अनि 5 वर्ष पनि टिक्न नसक्ने भन्ने कसरी हुन सक्छ र? 5 वर्ष त पर्खनु पर्यो नि त उहाँले। उहाँले अध्यक्षभन्दा तल आफूलाई नदेखेपछि त फेरि अध्यक्ष लड्नका निम्ति या अमुक पदमा जानका लागि उहाँले धैर्य धारण गरेर नेकपा एमाले तोकिएको ठाउँमा गएर बसेर त्यो जिम्मेवारी पुरा गरेर अनि फेरि चाहिँ महाधिवेशनको रङ्गमञ्चबाट अगाडि आउने बाटो उहाँको लागि खुल्ला हुन्छ। यसमा रिसाएर आग्रह गरेर एमाले मलाई पेलो या एमाले मलाई चाहिँ निषेध गर भन्ने कसैले कसैलाई निषेध गर्न सक्दैन। राजनीतिमा गरिया छैन, किन गर्ने र? भीम रावलजी छ त्यो गलत कुरो हो।
एमाले अध्यक्ष ओलीले व्यवस्था गरेका रावललाई उपयुक्त जिम्मेवारी सहित नेकपा यसका अध्यक्ष माधव नेपालले पार्टीमा आउन आमन्त्रित गरे पनि रावलले भने तत्काल जान इच्छा देखाएका छैनन्। साथै नयाँ दल खोल्ने चर्चाबारे पनि रावल अनिर्णित नै छन्। राजनीतिमा आफ्ना विचार र सिद्धान्तलाई कतै न कतै संगठनात्मक गर्नुपर्ने बाध्यतामा रहेका रावल कुन दिशातर्फ जाने भन्नेमा अझै अलमल नै देखिन्छन्। एमाले चटक्कै छोड्न नसकेका र अन्य पार्टीको अवस्था लथालिङ्ग साथै नयाँ दल खोल्दा औचित्य पुष्टि नहुने हो कि भन्ने दोधारमा रहेका नेता भीम रावल राजनीतिक यात्राको मझधारमा उभिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
कंग्रेस सभापति देउवा विधान तह बाहिरिने भएपछि कंग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकै जाँदा नेपाली कंग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो भन्ने विषयमा गर्मागर्मी बहस हुने गर्दछ। कंग्रेसको सक्रिय राजनीतिमा रहेका कोइराला परिवार मिलेर जाने विषय अहिले पनि चर्चामा छ, तर कंग्रेस राजनीतिमा सक्रिय तीन नेता महाधिवेशनमा भने तीनतिर बाँडिने गरेका छन्। कंग्रेसको 15औं महाधिवेशनको मिति नजिकैसँगै कंग्रेसमा पुनः शेखर, सुजता र शशाङ्क कोइराला मिलेर जाने विषयको छलफल भए पनि शेखर र शशाङ्क नै नेतृत्वको दौडमा देखिएका छन्। एक रिपोर्ट।
महाधिवेशन सकिएको लामो समयसम्म पार्टीलाई विधानका व्यवस्था बमोजिम सञ्चालन गर्न नसकेका कांग्रेस सभापति शेरबहादुर देउवाले सार्वजनिक मञ्चबाट अब आफू पार्टीको सभापति नहुने घोषणा गरिसकेका छन्। त्यसो त नेपाली कांग्रेसको विधान अनुसार पनि अबको महाधिवेशनमा उनी उम्मेद्वार हुन पाउने छैनन्। सभापति देउवा विधान त बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। हरेक महाधिवेशनको समय नजिकिँदै जाँदा नेपाली कांग्रेसभित्र अबको नेतृत्व कसको र कस्तो बन्ने विषयमा गरमागरम बहस हुने गर्दछ। महाधिवेशनको मिति नजिकिँदै जाँदा सधैँजसो कोइराला परिवार मिलेर जाने भन्ने विषयमा समेत छलफल हुने गर्छ। अहिले पनि पटक पटक मिलेर जाने विषयमा कोइराला परिवारमा छलफल नभएको होइन। गिरिजा र सुशीलको निधनपछिका दुई महाधिवेशनमा एक्ला एक्लै अगाडि बढ्दा कोइराला परिवारको वर्चस्व नै धरापमा परेको भन्दै मिलेर जाने विषयमा चर्चा त सुरु भएको छ, तर महाधिवेशनसम्म पुग्दा अहिलेको कांग्रेसभित्रको समूह एक ठाउँमा नहुने र कोइराला परिवार एकै ठाउँमा आउनेमा पनि कतिपय भने शंका व्यक्त गर्ने गरेका छन्। त्यसो त शेखर र शशाङ्क समेत नेतृत्वका लागि आफ्नो ठाउँबाट पहल सुरु गरिरहँदा कोइराला परिवार एकै ठाउँमा रहँदैनन् भन्नेहरूलाई बल मिलेको छ। भएर आउने सम्भावना बलियो देखिन्छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। अन्य नेताहरूले समेत आगामी महाधिवेशन केन्द्रित गतिविधि बढाएका छन्। विधान अनुसार कांग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर कांग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई कांग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। कांग्रेसको 14औं महाधिवेशन 2078 को मंसिरमा भएको थियो। जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 82 को मंसिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमा यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप 1 वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 78 मंसिरमा महाधिवेशन गरेको थियो। त्यसबेला कांग्रेसको महाधिवेशन ढिला हुनुको प्रमुख कारण क्रियाशील सदस्यताको टुङ्गो नलाग्नुलाई बनाइएको थियो। यसपटक केन्द्रीय कार्यालयले अहिलेदेखि नै सदस्यता वितरण थालिसकेकाले सदस्यताको विषयले समयमै महाधिवेशन गर्न नरोक्ने कांग्रेस नेताहरूको दावी छ। महाधिवेशनको चर्चा सुरु भएपछि नेताहरूले सक्रियता बढाएका छन्। विगतमा चुनाव लडेर पराजित भएका र आगामी महाधिवेशनमा अवसर लिने दाउमा रहेका नेताहरूले पार्टीको महाधिवेशन लक्षित गरेर अभियान, भेटघाट र रणनीतिक गतिविधिहरू बढाएका छन्। 15औं महाधिवेशनमा सभापतिको दावेदारका रूपमा हेरिएका नेता शेखर कोइरालाले नियमित भेटघाट गरिरहेका छन्। पूर्व महामन्त्री शशाङ्क कोइरालाले पनि भेटघाटमा व्यस्त छन्। पार्टीमा अर्का स्वाभाविक दावेदारका रूपमा आफूलाई उभ्याइरहेका महामन्त्री गगन थापाले पनि गतिविधि बढाएका छन्। उनले पार्टीको महामन्त्रीका रूपमा मात्र होइन, पार्टीको नेता र भावी महाधिवेशनमा सम्भावित उम्मेद्वारीका विषयमा समेत पार्टीभित्र निरन्तर छलफल र अन्तर्क्रिया गरिरहेका छन्। उनको नेतृत्वको आकांक्षाकै कारण अहिलेको सत्ता समीकरणमा मन्त्री नबनेको कांग्रेस वृत्तमा चर्चा छ। नेताहरू विमलेन्द्र निधि र प्रकाशमान सिंहले पनि महाधिवेशन लक्षित गतिविधि गर्न छोडेका छैनन्। कांग्रेसमा महाधिवेशन आउन 2.5 वर्ष बाँकी हुँदै अर्को महाधिवेशन लक्षित माहौल बनिरहेको देखिन्छ। आकांक्षा राख्ने धेरै नेताहरू रहेको भए पनि वर्तमान सभापति देउवाको साथ र सहयोग रहे निर्वाचन जित्न सहज हुने बुझेका नेताहरू त्यही अनुसार नै रणनीति बनाइरहेको देखिन्छ। यद्यपि अहिलेदेखि नै बहस चलेको भए पनि पहिला जस्तै दाईहरूले नै नेतृत्व पाउने अधिकांश राजनीतिका जानकारहरूको तर्क छ।
सहकारी प्रकरणमा नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङको पनि नाम मोछिएको छ। धनराजसहित उनकी पूर्व पत्नी ज्योति गुरुङले ललितपुर स्थित मितेरी सहकारीको करोडौं हिनामिना गरेको उजुरी परेको खुलासा भएसँगै धनराज विवादमा तानिएका हुन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
एउटा नेपाली कांग्रेस नै थियो जो सिंगो पार्टी पंक्ति नै लागेर रवि लामिछानेमाथि सहकारी प्रकरणमा छानबिन हुनुपर्छ भन्दै पटक पटक सदनमा हंगामा गर्थ्यो। तर सहकारी प्रकरणलाई सबैभन्दा बढी उचाल्ने त्यही कांग्रेस अहिले चाहिँ आफ्नै मान्छेको नाम परेपछि नमज्जाले थचारिएको छ। पार्टीका उपसभापति धनराज गुरुङको नाम सहकारी प्रकरणमा इन्ट्री भएपछि अहिले कांग्रेसलाई आफैले उठाएको मुद्दा बोक्न नसक्ने गरी भारी परेको छ। आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा पनि देख्ने भने जस्तै कांग्रेसले सहकारी ठगी प्रकरणमा रवि दोषी देख्दा पार्टीका उपसभापतिलाई भनी देखेन, जसले यतिबेला रविमाथि उठाएको अगुल्टो कांग्रेसतिरै सोझिएको छ। धनराजले ललितपुरको मितेरी सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको 14 करोड 81 लाख हिनामिना गरेको उजुरी परेको खुलासा भएको छ। धनराज सहित उनकी पूर्व पत्नी ज्योति गुरुङको नाममा किटान गरेर सहकारीले गत साउन 14 गते बागमती प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा उजुरी दिएको थियो। तर सत्ता र शक्तिको आडमा बसेका धनराज छुन डराएको कार्यालयले सीआईबीमा उजुरी गर्दा उनको नाम हटाएर पठाएको खुलेको छ।
ज्योतिले 2076 फागुन 29 मा धनराजसँग सम्बन्ध विच्छेद गर्नु अघि नै धनराजकै नाममा पनि ऋण झिकेको खुलासा भएको छ। तर लगातार रविलाई प्रहार गर्दै समितिको छानबिनमा पार्ने कांग्रेसले धनराजको दोष देखेन। यति मात्रै होइन, रवि विरुद्ध अग्रपन्थीमा रहने धनराजले पनि घरभित्रै सहकारीका समस्या लुकाएर बाहिर उनको खेदो खनेको प्रस्टिएको छ। गत जेठ 3 गते प्रतिनिधि सभामा प्रतिपक्षमा रहँदा कांग्रेसले रविमाथि कारबाहीको माग गर्दै बेल घेराउ गर्दै थियो। त्यसबेला धनराजले पनि चर्काचर्की गरेका थिए। उनले त ओलीलाई नै औंला ठड्याएर चर्काचर्की गरेका थिए। यसरी कुनै बेला रवि विरुद्ध खरो उत्रिने धनराज अहिले भने आफै सहकारीको रकम हिनामिना प्रकरणमा बदनाम बनेका छन्। मितेरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले भदौ 6 गते बयान दिएपछि धनराजको सहकारी प्रकरणको विवाद छताछुल्ल भएको छ। तर धनराजले भने यसलाई स्वीकार गरेका छैनन्। 4 वर्षदेखि फरार ज्योतिसँग आफ्नो डिभोर्स भइसकेको बताउँदै धनराजले पनि रविले जस्तै कुनै पनि कुरा आफूलाई थाहा नभएको बताएका छन्। मंगलबार सदनबाटै सहकारी प्रकरणमा आफूमाथि लागेका आरोपको छानबिन गर्न चुनौती दिँदै धनराजले श्रीमतीले गरेको दोषमा आफू भागीदार नहुने तर्क गरे।
सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु। सभामुख महोदय, मेरा लागि यो सुवर्ण अवसर हुनेछ।
धनराजको नाम सहकारी प्रकरणमा जोडिएपछि रविको सबैभन्दा बढी खेदो खन्ने कांग्रेसका महामन्त्री गगन थापाले धनराजमाथि पनि छानबिन हुनुपर्ने बताएका छन्। पहिलेबाट रविको विरुद्धमा बोल्दै आएका गगनले आफ्नै पार्टीका मान्छे परेपछि लोकलाजले पनि हुन सक्छ, धनराजलाई छुट नदिई अनुसन्धान हुनुपर्ने बताएका छन्। रवि र जीवीलाई जसरी पनि जेल हाल्ने दाउमा रहेका गगनले आफ्नै पार्टीका मान्छे परेपछि पनि त्यस्तो अभिव्यक्ति दिँदा कि त उनी धनराजलाई पनि नछाड्ने मनस्थितिमा छन् कि त पहिलेदेखि बोलेको बोलीका दबावले आफ्नो अडान देखाउनका लागि मात्रै बोलेका हुन सक्छन्। जे भए पनि मंगलबार गगनले धनराज मात्र नभई जोसुकैको नाम कुनै प्रकरणमा जोडिएर आए छानबिन हुनुपर्ने र दोषी देखिए कारवाही गर्नुपर्ने बताएका छन्।
धनराज गुरुङ मात्र होइन, भोलि मेरो वा कसैको नाम यी कुनै पनि विषयमा जोडेर आउँछ भने पनि त्यो छानबिन पनि हुन्छ, हुनु पनि पर्छ, त्यो छानबिन गर्ने पनि हो र दोषी देखिन्छ भने त्यो विषयका सन्दर्भमा कारवाही हुने पनि हो। यो विषय त्यसरी नै अगाडि बढ्छ, बढ्नुपर्छ भन्ने।
यसरी कांग्रेसकै कारण सहकारीको छानबिनमा तानिएका रविलाई अहिले भने कांग्रेसकै नेता पनि सोही प्रकरणमा परेपछि केही राहत मिलेको छ। तर जीवी राईको विषयले भने रविलाई तनाव दिन छाडेको छैन। मलेसियामा लुकेका भनिएका जीवी नेपाल आइसकेको आशंकामा रविलाई कतै जीवी प्रयोग गरेर आफूलाई सिद्ध्याउने खेल भइरहेको त छैन भन्ने त्रास छ। त्यसमाथि समितिको प्रतिवेदन अघि नै बयान लिएर गएको कास्की प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिने त होइन भन्ने रविलाई डर छ। तथापि रविले समिति र सभापति सूर्य थापाले निकै मेहनत गरेको भन्दै न्याय पाउनेमा आफू विश्वस्त रहेको बताएका छन्।
समितिले एकदमै धेरै मेहनत गरेको छ। सभापति समितिका सभापतिज्यू मान्य सूर्य थापाज्यूको मेहनत एकदमै धेरै नै देखिएको छ, दिनरात मेहनत गर्नुभएको देखिएको छ। त्यसले गर्दा यसले समस्या समाधानमा केन्द्रित हुन्छ भन्ने मलाई विश्वास छ।
रविको खेदो खन्ने कांग्रेसकै उपसभापति पनि सहकारी प्रकरणमा परेपछि कांग्रेसलाई अहिले निकै तनाव भएको छ। रविको कठालो समाउँदा धनराजमाथि प्रश्न उठ्ने भएपछि कांग्रेस अहिले रणभुल्लमा छ। तर गगनले बोलेको जस्तै केही गरी धनराजलाई छुँदा सिंगो कांग्रेस नबोल्ने अनि ओलीले पनि साथ दिने हो भने धनराजका लागि सहकारी प्रकरण भारी पर्ने देखिन्छ। त्यति मात्र होइन, रविलाई जस्तै धनराजलाई पनि प्रहरीले पिछा गर्न सकेमा यो प्रकरणमा केही दिनमै नयाँ ट्विस्ट आउने संकेत छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि सुभाषचन्द्र नेम्वाङलाई सदैव स्मरण गर्न केन्द्रीय प्रतिष्ठान बनाउने एमाले अध्यक्ष ओलीको घोषणा। पुष्पलाल प्रतिष्ठानलाई माधव नेपालले बोकेर हिँडेको आरोप। युक्रेनलाई लामो दूरीको अस्त्र प्रयोगमा लगाएको प्रतिबन्ध हटाउने बाइडेनको संकेत, यो कदमले गम्भीर समस्या निम्ताउने रुसी राष्ट्रपति पुटिनको चेतावनी। र कोशी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला फुटबल लिगको शीर्ष स्थानमा, कोशी प्रदेश 4-0 गोल अन्तरले पराजित। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजको गति र परिवर्तनलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको छ।
संविधान सभाका अध्यक्ष तथा एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेम्वाङको प्रथम स्मृति सभालाई बुधबार एमाले मुख्यालय च्यासलमा ओलीले प्रतिगामी तत्त्व, असामाजिक तत्त्व र जनविरोधी तत्त्वहरू समाजमा हावी हुन सक्ने भए पनि समाजको गति र परिवर्तनलाई कसैले पछाडि फर्काउन नसक्ने बताउनु भएको हो। अवाञ्छित क्रियाकलापबाट समाजमा हावी भएकाहरूलाई समाजले नै हटाइदिने उहाँको भनाइ छ। एमाले अध्यक्ष समेत रहनुभएका ओलीले संविधान निर्माण जारी गर्न नेम्वाङको महत्त्वपूर्ण भूमिका रहेको स्मरण गर्नुभयो। नेम्वाङ आफैले वैचारिक नेतृत्व गरेको स्मरण गर्दै उहाँले इतिहासले सम्झिरहने पात्र रहेको जिकिर गर्नुभयो। ओलीले सुभाषचन्द्र नेम्वाङलाई सदैव स्मरण गर्नका लागि केन्द्रीय प्रतिष्ठान बनाउने घोषणा समेत गर्नुभयो। पार्टीले बनाएका प्रतिष्ठानलाई सक्रिय बनाउनु पर्ने भन्दै ओलीले प्रतिष्ठानलाई कब्जा गर्ने काम सही नभएको जिकिर गर्नुभयो।
अरू पनि प्रतिष्ठानहरूलाई, जुन प्रतिष्ठानहरू निष्क्रिय छन्, सक्रिय छैनन्, त्यस्ता प्रतिष्ठानहरूलाई सक्रिय बनाउँछ। पुष्पलाल प्रतिष्ठान पार्टीले बनायो। खेलो फड्को गर्दै माधव नेपाल जस्ता मान्छेहरू अध्यक्ष भए। पार्टीलाई त्यो प्रतिष्ठान सरक्क छोड्नुपर्ने ठाउँमा निजी प्रोपर्टी जस्तो, अनि पुष्पलालजी फुट्नु भएको हो र पार्टीबाट माधव नेपाल पो फुटेको हो त।
उहाँले पुष्पलाल प्रतिष्ठानलाई माधव नेपालले बोकेर हिँडेको समेत आरोप लगाउनुभयो। स्मृति सभामा पार्टी नेता तथा कार्यकर्ताहरूले नेम्वाङको तस्बिरमा माल्यार्पण गर्दै श्रद्धाञ्जली व्यक्त गरेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओली र उनको पार्टी एमाले प्रति प्रश्न उठाएका छन्। मेयर शाहले प्रधानमन्त्री ओली र उनको पार्टीले व्यवहारमा एउटा गर्ने अनि सार्वजनिक खपतका लागि अरू नै थोक गर्ने गरेको भन्दै एमालेलाई दोहोरो चरित्र भएको पार्टी भन्दै टिप्पणी गरेका छन्। 2076 सालमा केपी ओली प्रधानमन्त्री हुँदा नदी तट क्षेत्रको मापदण्ड बढाउने विषयमा अदालतले नयाँ मापदण्डबारे फैसला गरेको भए पनि अहिले एमाले अदालतको विरुद्धमा प्रस्तुत भएपछि मेयर शाहले यस्तो आरोप लगाएका हुन्। अमृत ढकालको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत मेयर शाहले 2076 सालमा हालका प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वकै सरकार रहेका बेला नदी तट क्षेत्रको मापदण्ड बढाउने विषयमा अदालतले नयाँ मापदण्डबारे फैसला गरेको भए पनि अहिले एमाले त्यसबारे औसत चरित्र देखाएको आरोप लगाएका हुन्। मेयर शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, उहिले मरिन सासु अहिले आए आँसु। अदालतले नदी तटको मापदण्ड 20 मिटर बढाउन आदेश दिँदा आफू काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिने बारे थाहा पनि नभएको भनाई मेयर शाहको छ। न्यायाधीश द्वय डाक्टर आनन्द मोहन भट्टराई र सपना प्रधान मल्लको इजलासले 76 साल असोज 20 गते नदी तटीय क्षेत्रको मापदण्ड 20 मिटर थप्ने सहित 12 बुँदे आदेश दिँदा केपी शर्मा ओली नै प्रधानमन्त्री रहेको मेयर शाहको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओली, बागमती प्रदेशका तत्कालीन मुख्यमन्त्री डोरमणि पौडेल, काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, पूर्व महाधिवक्ता अग्नि खरेल लगायतले नदी तटीय क्षेत्रको मापदण्डको उपयोगिताको पक्षमा वकालत गरेको दावी मेयर शाहको छ। 76 सालमा अदालतले फैसला गर्दा ओली नेतृत्वको सरकार चुप बसेर अहिले किन यो विषयलाई उचालेको भनेर मेयर शाहले यस्तो प्रश्न गरेका हुन्। मेयर शाहले लेखेका छन्, अदालतको प्रक्रिया नै यही हो, पक्ष विपक्ष दुवैको तर्क सुन्छ र फैसला गर्छ। यदि फैसला मन नपरेमा पुनरावेदन गर्ने अधिकार रहन्छ। हामीले खोज्ने जवाफ यति हो, त्यो बेला किन पुनरावेदनमा गएनन्? तर पूर्व महाधिवक्ता अग्नि खरेलले भने यो विषयमा मेयर शाहले झुट बोलेको बताउँछन्।
बालेन्द्रजीलाई म के निवेदन गर्छु अहिले यतिखेर भने, के सम्झाउन चाहन्छु भने, त्यो मुद्दा त्यतिखेर फैसला भएको होइन, अस्ति भर्खरै मात्रै 80 साल पुस 3 गतेका दिन फैसला भएको हो। आनन्द मोहन श्रीमान र अर्को एकजना श्रीमानको संयुक्त इजलासबाट अस्ति 30 गते पुसको 3 गते मात्रै फैसला भएको हो। त्यस बेला त्यो कन्टिन्यू हेरिङमै रह्यो, मुद्दाको सुनवाई हुँदै गयो, सामान्य आदेशहरू हुँदै गए, मुद्दाको फैसला भएका होइनन्। यो कुरा उहाँले बुझ्न जरुरी छ। उहाँको वरिपरिको कानुनी सम्बन्ध र उहाँका सल्लाहकार साथीहरूले यो कुरा बुझ्न जरुरी छ, सचिवालयले बुझ्न जरुरी छ। नम्बर 1। नम्बर 2, पुस 3 गते गरेको जुन फैसला छ त्यो फैसला त भर्खर बाहिर आएको छ। तपाईँहरूले भर्खर लेख्दै हुनुहुन्छ, टेलिभिजनले भर्खर बजाउँदै हुनुहुन्छ, भर्खर सुनिँदैछ। त्यसमा नदी किनाराबाट 20 मिटर जग्गा चाहिँ लिने भन्ने कुरा त साबिकदेखिकै निर्णय हो, साबिकदेखिकै कुरा हो, त्यसमा केही भन्नु छैन। सरकारले पटक पटक निर्णय गरेका रहेछन् भने ती निर्णय त अहिले फैसला हुनुभन्दा अगाडिसम्म त ती अदालतमा प्रतिरक्षाकै विषय बनेका थिए र ती अदालतमा दलिलकै विषय बनेका थिए। तर नदी किनाराबाट 20 मिटर जग्गा लिइसके पछाडि फेरि अर्को 20 मिटर पनि जग्गा नेपाल सरकारबाट प्राप्तै नगरिकन व्यक्तिका नाममा भोगचलन भइरहेका घर जग्गाहरू या व्यक्तिमा रहेका ती सम्पत्तिहरू सङ्घीय सरकारले प्राप्त गर्छ होला नि त।
केही दिन अघि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नदी तटको मापदण्ड 20 मिटर बढाउन सर्वोच्च अदालतको आदेश कार्यान्वयन गराउने अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्तिपछि नेकपा एमाले बागमती प्रदेश इन्चार्ज डाक्टर राजन भट्टराई नेतृत्वको टोलीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेर सर्वोच्चको यो आदेश विरुद्ध पुनरावेदन गर्नका लागि सहयोग मागेको थियो। अदालतको आदेशले लाखौं जनतालाई प्रभावित गर्ने भन्दै भट्टराई नेतृत्वको टोलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई पनि ध्यान आकर्षण पत्र बुझाएको थियो। त्यसबाहेक नेकपा एकीकृत समाजवादीले पनि अदालतको उक्त आदेशप्रति आपत्ति जनाएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले नदी किनारामा बस्ने बासिन्दाहरूले थप 20 मिटर छोड्नुपर्ने आदेश अपरिपक्व भएको भन्दै पीडितहरूलाई पुनरावेदनमा जाने बाचा गरेका छन्।
सम्मानित सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न सम्भवै नहुने खालको देखिएको हुनाले हामीले अदालतमै गएर त्यसलाई सच्याउने बाहेक अर्को बाटो पनि छैन। अदालतमा हामीले भ्याकेटमा हालिसकेपछि कार्यान्वयनमा जान सक्दैन। भ्याकेटमा हालेपछि त्यसको फैसला नभइकन कार्यान्वयन भन्ने कुरा हुँदैन। त्यसो भएर कार्यान्वयन त स्थगित भइहाल्छ, कार्यान्वयनमा जानु पर्दैन। भ्याकेटको फैसला मलाई लाग्छ धेरै ढिलो गरेर सम्मानित सर्वोच्च अदालतले पनि जनताका यी कुराहरू सुनिरहेर के आनन्द आउँछ र? त्यसकारण अवश्य नै छिटै फैसला गर्छ र यो अघिल्लो त्रुटिपूर्ण फैसला सच्याउँछ भन्ने म विश्वास गर्छु। तपाईँहरूलाई पनि म त्यो आग्रह गर्छु कि सम्मानित सर्वोच्च अदालतले अवश्य नै यसलाई सच्याउँछ।
प्रधानमन्त्री केपी शर्मा ओलीको यस्तो अभिव्यक्तिले अब छिटै सरकार सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावेदनमा जाने देखिएको छ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कार्यान्वयनमा ल्याउन खोजेको अदालतको आदेश पनि तत्कालका लागि रोक लाग्ने देखिएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र उनको पार्टीले दोहोरो चरित्र देखाएको आरोप लगाएका छन्। बुधबार बिहान सामाजिक सञ्जाल मार्फत मेयर शाहले 2076 सालमा हालका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वकै सरकार रहेको बेला नदी तट क्षेत्रको मापदण्ड बढाउने विषयमा अदालतले नयाँ मापदण्डबारे फैसला गरेको भए पनि अहिले एमाले त्यसबारे अवसर चरित्र देखाएको आरोप लगाएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, प्रधानमन्त्री र काठमाडौँका मेयर बीच चलेको निरन्तरको घम्साघम्सीलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
बालेन चाहिँ राम्रो मान्छे हो। केपी शर्मा ओली भने चाहिँ यो देशको एकदम कलङ्क हो के। कलङ्क भएर केपी शर्मा ओली र शेरबहादुर केसीमा चाहिँ आर्जु यी दुईजनै जेल पर्ने भएपछि रातारात गएर यिनीहरूले चाहिँ तस्करी तस्करी मिलेर चाहिँ सरकार बनाएका हुन्। यो बालेन भने चाहिँ धेरै राम्रो मान्छे, बालेन जस्तो चाहिँ यो देशको प्रधानमन्त्री हुनुपर्ने। यो तस्करीहरू मिलेर भएको सरकार अब असंवैधानिक हिसाबले जुन सरकार बन्यो यो चाहिँ एकदम त्रुटिपूर्ण सरकार हो।
अहिलेको जल्दो बल्दो जुन परिस्थिति छ त्यो अनुसार चल्नुपर्ने, विकासवादी सोचदेखि लिएर नयाँ क्रिएटिभ सोचहरू लिएर अगाडि बढ्नुपर्ने त्यस्ता कुराहरू चाहिँ बालेनले ल्याइरहेको छ। जस्तै युवाहरूको लागि चाहिँ त्यो स्टार्टअपको नयाँ चाहिँ सिप प्रविधिको तालिमहरू जुन टुँडिखेलमा गराए त्यस्तादेखि लिएर अहिले जुन ठाउँ ठाउँमा नयाँ नयाँ कामहरू गरिरहेका छन्, टुकुचा खोले जस्ता कुराहरू जुन चाहिँ अहिले आम जनताको मन मस्तिष्कमा छ होइन, त्यस्तो टाइपको उदाहरणीय कामहरू भइरहेको छ। त्यस कारणले चाहिँ ऊ चाहिँ एउटा उदाहरणको पात्र हो। र केपी ओलीले चाहिँ जुन यस्ता उहाँको कामहरूमा चाहिँ अवरोध खडा गर्नु भएको छ नि, त्यो चाहिँ खास राम्रो त होइन होइन। यी दुईटामा चाहिँ एउटा मध्यस्थ के भन्छ मध्यस्थ वार्ता चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
एउटा प्रधानमन्त्रीसँग चाहिँ एउटा मेयरले कहिले पनि के अरे मेयरको कहिले पनि कम्पेरिजन हुन सक्दैन। प्रधानमन्त्री हुनको लागि कति योगदान हुनुपर्छ, एउटा मेयर हुनको लागि कति योगदान छ, त्यति हो। अहिले चाहिँ कस्तो भने नि एउटा कार्यकारी प्रधानमन्त्री र बालेन एउटा चाहिँ महानगरको एउटा मेयरलाई कहिले पनि तुलना गर्न सकिँदैन, मिल्दा पनि मिल्दैन, हैसियतै मिल्दैन, कहिले पनि मिल्न सक्दैन होइन। मेयरको ठाउँमा बस्नुपर्छ। मेयरले चाहिँ प्रधानमन्त्रीको आलोचना गरेर कहिले पनि हुनेवाला केही छैन। जहिले पनि के हुन्छ भन्दाखेरि मिलेर अगाडि बढ्न सक्यो भने केही राम्रो होला। अब प्रधानमन्त्रीको आलोचना गर्ने, त्यहाँबाट अब जसरी हुन्छ तल गिराउन खोज्ने, त्यो गरेर राम्रो हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ। एउटा कार्यकारी प्रधानमन्त्रीसँग जोडी हुन्छ, सम्भव छैन, कहिले पनि सम्भव हुँदैन। मैले चाहिँ यो असम्भव देख्दिनँ, जनताले देख्नु भएको होइन। केही पर्सेन्टले सुन्नुहोस्, काठमाडौँमा घर भएका जनताले बालेनलाई वाह भन्नुभएछ। किन भन्नुभएको छ? उहाँहरूलाई 10,000को सटर 20,000 आएको छ, फाइदा छैन? फाइदा छ नि। भने गरे खाने जनताले भोलि चाहिँ तपाईँको बालेनलाई वाह भने कसले भने देखाउनुहोस् त, मकै बेच्नेलाई गएर सोध्नुहोस् त, वाह भन्छन् बालेन। दुई चार मोजा बेच्नेलाई गएर सोध्नुहोस्, वाह भने।
सुन्दरता र गौरवताको बारेमा हामीले एउटा हौसला र खुसीको बारे बालेन शाह भने एउटा पृथ्वीनारायण शाहको जस्तो सुशासनमा जन्मेर हुर्किएर त्यसमा एउटा पृथ्वीनारायण शाहले अब यो गर्नु भनेर बालेन शाहलाई सिकाएको अर्थ जस्तो लाग्यो मलाई। कहाँको प्रधानमन्त्री कहाँको बालेन शाहमाथि घन्साघन गर्न भने प्रधानमन्त्रीको औचित्य होइन। कहाँको स्थानीय निकाय मेयर र कहाँको राष्ट्रको प्रधानमन्त्री।
बालेन शाहले उठाएको विषय त जायज छ। उहाँले त्यो बाल श्रम उहाँको सांसदले, प्रदेश सांसदले एकजना बच्चालाई श्रमिक बनाएर घरमा राख्नुभएको विषय उठाउनु भएको छ। यो विषय जायज हो, कारवाही हुनुपर्ने उहाँलाई। अब यो विषयमा त कानुनले कारवाही गर्नुपर्छ भन्छ, मेरो विचार भन्दा पनि कानुनको विचार चाहिँ कारवाही हुनुपर्छ भन्छ। यो अलिकति म प्रधानमन्त्री हुँ भन्ने बल मिचे जस्तो देखिन्छ। उहाँले मेयर स्तरको मान्छेसँग यसरी वाद विवादमा उत्रनु आफ्नो स्तर घटाउनु हो जस्तो लाग्छ मलाई।
धार्मिक तथा सांस्कृतिक महत्व बोकेको काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्राको लागि बसन्तपुर क्षेत्रमा तयारी भइरहेको छ। बसन्तपुरमा रथ तयार गर्ने, सरसफाई गर्ने लगायतका काम अहिले धमाधम भइरहेका छन्। स्थानीयका अनुसार भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि इन्द्र ध्वजा सहितको लिङ्गो ठड्याएपछि सुरु हुने यो जात्रा विभिन्न प्रकारका नाचगान, रथयात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाइन्छ। गोरख राउतको रिपोर्ट।
असोज 1 गतेदेखि सुरु हुने इन्द्र जात्राको लागि बसन्तपुर क्षेत्रमा तयारी चलिरहेको छ। इन्द्र जात्राको तयारी स्वरूप बसन्तपुरमा रथ तयार गर्ने, सरसफाई गर्ने लगायतका काम अहिले धमाधम चलिरहेका छन्। जसअनुसार इन्द्र जात्राको लागि अहिले 3वटा रथहरू बसन्तपुरमा राखिएका छन्। वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत शैलीमा मनाइने इन्द्र जात्रा भाद्र शुक्ल पक्षका दिन इन्द्र ध्वजोत्थान गरी सुरु हुने इन्द्र जात्रा 8 दिनसम्म मनाउने गरिन्छ। यस अवधिमा विभिन्न नाच, कुमारी, भैरव, गणेशको रथयात्रा हुनुका साथै लिङ्गो ठड्याइने कामहरू हुन्छन्, जसलाई इन्द्र ध्वजोत्थान पनि भन्ने गरिन्छ। लिङ्गोको फेदमा भैरवको पूजा गरिनुको साथै शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको प्रचलन रहँदै आएको छ। इन्द्रध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ।
रस बनाउने, रोटी पकाउने अनि अरू अरू कामहरू धेरै छन्। यो हनुमान ढोका अगाडि लिङ्गो उठाइसकेपछि धेरै देवी देवताहरू बाहिर निक्लिन्छ अनि त्यसपछि पूजाआजा हुन्छ।
यो खास तिनवटा रथ निकालेको माने त के हो भन्दाखेरि यो अगाडिको चाहिँ कुमारीको रथ हो होइन, बिचको श्री गणेशको रथ हो र तेस्रो चाहिँ भैरव रथ हो, जुन चाहिँ इन्द्र जात्रामा त्यो तिनटै रथमा श्री कुमारीमा गणेश भैरव यिनीहरूले रथमा राखिकन जात्रा चलाउनदेखि यो चाहिँ रथ राखेको हो।
इन्द्र जात्रामा कुन भगवानको पूजा आराधना गरिन्छ?
हामी चाहिँ यो मेन चाहिँ हाम्रो यो इन्द्र जात्रामा गणेश, कुमारी, गणेश र भैरवको चाहिँ पूजा गरेर यो खत चाहिँ अगाडि बढाइन्छ।
काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायत ठाउँहरूमा धुमधाम साथ इन्द्र जात्रा मनाउने चलन परापूर्वकालदेखि रहँदै आएको छ। जसअनुसार बुधबार बिहान 10:32 साइतमा लिङ्गो सहर प्रवेश गराएको हो। भदौ 30 गते आइतबार बिहान 8:26 शुभ साइतमा इन्द्र ध्वजोत्थान गरिनेछ। साथै असोज 1 गते मंगलबार कुमारी रथयात्रा प्रारम्भ हुनेछ।
असोज 2 गते बुधबार बसन्तपुरका टोलहरूमा परिक्रमा गरेर रथयात्रा हुन्छ। किंवदन्ती अनुसार देवराज इन्द्रकी आमा वसुन्धरालाई पूजाका लागि पारिजातको फूल लिन पृथ्वीमा आउँदा इन्द्रलाई फूल टिप्दै गर्दा समातेर बाँधी राखेको उल्लेख छ। जात्रामा जीवित देवी कुमारी, गणेश र भैरवको रथ जात्रासँगै लाखे, पुलकेसी, देवी प्याख, दश अवतार लगायतको नाच देखाउने चलन छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि युक्रेनलाई लामो दूरीको अस्त्र प्रयोगमा लगाएको प्रतिबन्ध हटाउने बाइडेनको संकेत, यो कदमले गम्भीर समस्या निम्ताउने रुसी राष्ट्रपति पुटिनको चेतावनी। र कोशी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला फुटबल लिगको शीर्ष स्थानमा, कोशी प्रदेश 4-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति जो बाइडेनले आफूले दिएको लामो दूरीको मिसाइल प्रयोगमा युक्रेनमाथि लगाएको प्रतिबन्ध फुकाउने संकेत गरेका छन्। यस्तो प्रतिबन्धले आफ्नो हात बाँधिएको भन्दै युक्रेनले बारम्बार ती हतियारको प्रयोगमा लगाएको प्रदेश खुकुलो पार्न अनुरोध गर्दै आएको थियो। बाइडेनले भने जस्तै गरी अमेरिकाले यस्तो अनुमति दियो भने युक्रेनको अनुरोध पूरा हुनेछ। यस विषयमा रुसले अहिलेसम्म कुनै पनि टिप्पणी दिएको छैन। तर यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस्तो खालको कदमले गम्भीर समस्या निम्ताउने भनेर चेतावनी दिएका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केन र उनका बेलायती समकक्षी डेभिड ल्यामीले किभमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीलाई भेट्ने तयारी गरिरहँदा बाइडेनको यो अभिव्यक्ति आएको हो। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। सीजी मोटर्सले हिरो ब्रान्डका मोटरसाइकल र स्कुटर खरिदमा दशैं तिहार अफर ल्याएको छ। कम्पनीले हिरो ब्रान्डका मोटरसाइकल तथा स्कुटर खरिदमा 81 मालामाल नामक अफर सार्वजनिक गरेको हो। यस अन्तर्गत हिराका जुनसुकै मोडलका मोटरसाइकल तथा स्कुटर खरिदमा स्क्रैच कार्डबाट 5 लाखसम्म नगद जित्न सकिने कम्पनीले जनाएको छ। यस्तै बम्पर उपहारमा नेटा भी इभी कार जित्न सकिने सीजी मोटर्सले जनाएको छ। कम्पनीले यसलाई दशैं तिहार 2081 को बाहर 2 चक्के किन्दा 4 चक्के उपहार योजना भनेको छ। यसै अफरमा हिरोका जुनसुकै मोटरसाइकल तथा स्कुटर खरिदमा 8,000 देखि 5 लाख रुपैयाँसम्मको स्योर सट नगद छुट पाइने कम्पनीले जनाएको छ। हिरोका मोटरसाइकल तथा स्कुटर हाल नेपालमै एसेम्बल भइरहेका छन्। नवलपरासीको सीजी इन्डस्ट्रियल पार्कमा प्रति वर्ष 75,000 युनिट मोटरसाइकल एसेम्बल गर्न सक्ने क्षमताको अत्याधुनिक प्लान्ट कम्पनीले बनाइरहेको छ।
सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। कोशी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला लिगको शीर्ष स्थानमा उक्लिएको छ। सात दोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा कोशीलाई 4-0 गोल अन्तरले पराजित गर्दै पुलिस तालिकाको शीर्ष स्थानमा उक्लन सफल भएको हो। जारी लिगमा कोशीको यो पहिलो हार हो। पुलिसको जितमा अनुष्का शेर्पाले खेलको 24औं मिनेटमा गोल गरेकी थिइन् भने निर्मला उपाध्यायले 46औं मिनेट, सम्झना लावतीले 79औं मिनेट र अमृता जैसीले खेलको 88औं मिनेटमा गोल गरेकी थिइन्। जितसँगै शीर्ष स्थानमा उक्लिएको पुलिसले 4 खेलबाट 10 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको कोशी 9 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा जारी लिगमा 10 टोलीको सहभागिता रहेको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
राजीनामा दिएर छानबिनका लागि मार्ग प्रशस्त गर्न उपसभामुखलाई नेपाली कंग्रेसको आग्रह। पदबाट हटाउने कदम घातक हुने रास्वपाको चेतावनी।
संसदमा एमाले र माओवादी सांसदहरू बीच चर्काचर्की, हिंसा शब्द नहटाउने सभामुखको रुलिङ, जनयुद्धलाई जबरजस्ती हिंसाको रूपमा परिभाषित गर्न खोजेको भन्दै माओवादीको विरोध।
सुभाषचन्द्र नेम्वाङलाई सदैव स्मरण गर्न केन्द्रीय प्रतिष्ठान बनाउने एमाले अध्यक्ष ओलीको घोषणा। पुष्पलाल प्रतिष्ठानलाई माधव नेपालले बोकेर हिँडेको आरोप।
युक्रेनलाई लामो दूरीको अस्त्र प्रयोगमा लगाएको प्रतिबन्ध हटाउने बाइडेनको संकेत, यो कदमले गम्भीर समस्या निम्त्याउने रुसी राष्ट्रपति पुटिनको चेतावनी।
र कोशी प्रदेशलाई पराजित गर्दै नेपाल पुलिस क्लब एन्फा महिला फुटबल लिगको शीर्ष स्थानमा कोशी प्रदेश 4-0 गोल अन्तरले पराजित।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।